छातीमा हात राखेर जय गीत, जय सङ्गीत, जय हो नेपाल, जय हो मातृभूमि। विदेशी भूमिमा रहेर पनि आफ्नो थप थलो कला र संस्कृतिको जगेर्नाको निमित्त लागि पर्दै यस्तो कठिन कार्यमा यो चरणसम्म नेपाली ओपन कन्सर्टलाई ल्याइ पुर्याउन योगदान दिनुहुने सम्पूर्ण अग्रज मेरा अभिभावकहरू, मेरा अग्रज महानुभावहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु।
यदि तपाईँहरू आफ्नो मेहनतको कमाई नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम वर्ल्ड रेमिट।
नेपाली ओपन कन्सर्ट 2024 कल्चरल टिमलाई ह्यान्डओभर गर्न चाहन्छु र मगर संघ युकेका कल्चर सेक्रेटरी तेन्याङ सरु राणाज्यू।
धन्यवाद हाम्रो यस मगर संघ युकेका महासचिवज्यू, हाम्रो मगर संघ युकेका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, ब्रान्चका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरू, एक मुष्टमा संस्थापकज्यू, पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, पाटनज्यू, साथै सम्पूर्ण नेपाली आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। छोरले जेदो सिमिङ पाउ पटक झोरले छ्याजालो जोजो लप्पा सेवा सेवारो तसिडाले फ्यापुल्ला। नेपाली कला र संस्कृति, भाषा र संस्कार, प्रतिभा र प्रतिष्ठालाई सम्मान र संरक्षण गर्ने पुनित उद्देश्यबाट युके मगर सङ्घको आयोजनामा नेपाली ओपन कन्सर्ट प्रदर्शन हुँदै आएको यो गौरवपूर्ण 16औं नेपाली ओपन कन्सर्टमा यहाँहरूलाई प्रत्यक्ष भेट्न पाउँदा म स्वयंले एकदमै भाग्यमानी ठानेकी छु। साथै नेपाली कला र संस्कृतिको मायाले यस कार्यक्रमलाई सधैँ उत्तिकै उत्साह र मायाका साथ साथ दिनुहुने सम्पूर्ण दर्शक र शुभचिन्तक महानुभावहरूलाई धेरै धेरै सम्मान दिन चाहन्छु। जुनसुकै जात, भाषा र भेषमा विभक्त भए पनि नेपाली भाषा र संस्कृति भनेपछि एकै ठाउँमा मिसिन आइपुग्ने, जोडिन आइपुग्ने हाम्रो नेपाली स्वभाव र प्रभाव यो कार्यक्रम मार्फत झन ओजनदार ढङ्गले फैलाउनको निमित्त मगर संघ युके उत्साहका साथ लागि परिरहेको छ। पक्कै पनि व्यस्त र भागदौडको परदेशी जिन्दगीमा एउटा बहुचर्चित ब्यान्डको लाइभ कन्सर्ट आयोजना गर्नु भनेको लतरो कुरा होइन। यसमा निकै ठुलो परिश्रम, तयारी र समयको खाँचो हुन्छ। वर्षौंदेखि हामीले गरेका हरेक आयोजनाहरूमा तन मन धनका साथ र साथ सहयोग दिनुहुने तपाईँ बेलायतवासी प्रवासी नेपालीहरूको माया र विश्वासकै कारण यो साहस हामीले गरिरहेका छौँ। काम गर्दै जाँदा, काम गर्दा कमी कमजोरी र अभाव हुने नै छ। यो विशाल आयोजनामा गर्दा पनि हामी आयोजकहरूको कमी कमजोरी भएको होला, तर हामीले इमान्दारितापूर्वक नेपाली कला र संस्कृतिको सम्मान र संरक्षणको लागि गरेको प्रयासप्रति तपाईँहरूको हौसला र दिलभरिको माया प्रकट हुनेछ भन्ने विश्वास लिएकी छु। प्रवासको व्यस्त जीवनको बहुमूल्य पललाई तपाईँहरूको माया र हौसलाको कारण म आफै पनि नेपाली कला र संस्कृतिको फाँटमा निरन्तर लागिरहेकी छु, सकेको जानेको कोसिस गरिरहेकी छु। जात, भाषा र रङभन्दा माथि उठेर बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दिएको माया र हौसलाले हामी मगर संघ युकेलाई थप जोस र जागरको साथ लागि पर्न बल र प्रेरणा मिलेको छ। हामी सबै मिलेर एकपटक यो रङ्गीन समयलाई, यो रङ्गीन दिनलाई, अब हुने रङ्गीन साँझलाई नेपाली कला र गलाको धमाकेदार प्रस्तुतिलाई सफल बनाउन छातीमा हात राखेर जय गीत, जय सङ्गीत, जय हो नेपाल, जय हो मातृभूमि, यही आशा र विश्वासका साथ उपस्थित मान्यवर अतिथि, अग्रज कलाकार, पत्रकारज्यू, सम्पूर्ण बेलायतवासी आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई कृतज्ञताका साथ आभार प्रकट गर्दै अन्तमा फेरि एकपटक विदेशी भूमिमा रहेर पनि आफ्नो थप थलो कला र संस्कृतिको जगेर्नाको निमित्त लागि पर्दै यस्तो कठिन कार्यमा यो चरणसम्म नेपाली ओपन कन्सर्टलाई ल्याइ पुर्याउन योगदान दिनुहुने सम्पूर्ण अग्रज मेरा अभिभावकहरू, मेरा अग्रज महानुभावहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। यसैका साथ यो ऐतिहासिक पलमा पहिलो पटक लाइभ कन्सर्ट मङ्गोलियन हार्टसँग जोड्न पाउँदा हामीले हिजोको दिनदेखि देखेको सपना सपना मात्र नभइकन आज विपना साकार हुन पुगेको छ। यसमा मैले एकदमै गर्व महसुस गरेको छु। साथै हामीले सिका ब्यान्डसँग जोड्न पाउनु, उहाँसँग चाहिँ जुडिन पाउनु, यसलाई उपलब्धि पनि ठानेको छु। धन्यवाद दिदी।
हामीसँग यति बेला सांस्कृतिक सचिव जुन रात दिन लागेर यो कार्यक्रम सफल पार्न कोसिस गर्नुभयो, के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई?
हुन्छ नि सबैजना Thank you very much. अनि हामी सिक्का band, we're going to do 3-4 songs, and after that they will go and
धन्यवाद शिवजी हजुरको प्रश्नको लागि। हजुरहरूले देखिरहनु भएको छ, यस्तो मौसमको बावजुद पानी परेको थियो, वेदरले हामीलाई काहीँ न काहीँ साथ दिइरहेको थिएन र पनि अडियन्सको चापहरू तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ एकदमै सफल भएको महसुस गरेको छु मैले। शिवजी।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।